बिफोर you ट्राईमा आज हामी डोसा ट्राई गर्दैछौँ। डोसाको मसला अथवा आलु र योसँग सर्भ हुने नरिवलको चटनी, यो सबै कुराहरू आज हामी लाइफमा फर्स्ट टाइम ट्राई गर्दैछौँ in front of the camera। राम्रो देखाउने भन्दा पनि हामीले ट्राई गर्दाखेरि आउन सक्ने प्रब्लम्स र सल्युसनको पनि कुरा गर्छौँ। बिफोर you ट्राईमा यहाँलाई स्वागत छ। रेसिपी सुरु गरौँ चामलबाट। हामीले लिएको छौँ 2 कप्स अफ राइस। यो चाहिँ सोना मन्सुली चामल हो। डोसाको लागि प्रिफर्ड चामल चाहिँ इडली राइस भए पनि त्यो वाइडली नभेटिने भएको भएर त्यसको अल्टरनेटिभमा हामीले सोना मन्सुली चामल युज गर्न सक्ने रहेछौँ। त्यो भएर हामीले पनि आज सोना मन्सुली चामल नै युज गरेको छौँ। हामी यो चामललाई 3-4 चोटि मजाले पखालेर यसबाट धमिलो पानी आउन छोडेपछि यसमा टन्न पानी राखेर यसलाई हामी सोक गर्न राखिदिन्छौँ। अर्को एउटा बलमा लिन्छौँ हामी हाफ कप मासको दाल। हामीले चामल जुन भाँडाबाट मेजर गरे पनि चामलको 4 भागको 1 भाग चाहिँ हामी दाल लिन्छौँ। यो बोक्रा फालेको मासको दाल हो, त्यही भएर यो सेतो कलरको देखिएको छ। यहाँले यो खालको मासको दाल पाउनु भएन भने रेगुलर मासलाई भिजाएर पछि माड्नु भयो भने नि यसको बोक्रा जान्छ। अब यो दाललाई पनि हामी मजाले पखालेर यसलाई पनि भिजाउन राखिदिन्छौँ र लास्टमा हाफ टी स्पुन मेथी पनि भिजाउन राखिदिने। मेथीको थुप्रै बेनिफिट छ, त्यसले फर्मेन्टेसनलाई पनि राम्रो हेल्प गर्छ। यो सबै चिजहरूलाई हामी कमसेकम 5 देखि 7 घन्टा भिजाउन छोडिदिन्छौँ। कतिपय भिडियोमा चाहिँ हामीले सबै कुरालाई एकै ठाउँमा भिजाएको पनि देख्यौँ। हामीले चाहिँ फर्स्ट टाइम ट्राई गर्दै गरेको भएर हामीले केही पनि कुरा मोडिफाई गरेनौँ र यसलाई अलग्गै भिजाउनुको एउटा कारण भनेको हामीले यसलाई ग्राइन्ड गर्दाखेरि चामल र दाललाई छुट्टा छुट्टै यसको फाइननेसमा हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले यसलाई छुट्टा छुट्टै नै भिजाएको छौँ। हामी 7 घन्टापछि कन्टिन्यू गर्दैछौँ। हाम्रो चामल र दाल मजाले भिजेर यो सफ्ट भइसकेको छ। अब यसलाई हामी ग्राइन्ड गर्छौँ। एउटा मिक्सर ग्राइन्डरको जारमा हामीले भिजाएर राखेको चामल राखिदिन्छौँ। अप्सनली 1/4 कप अफ चिउरा, यसलाई पनि हामी पखालेर राखिदिन्छौँ। चिउराले चाहिँ डोसामा एक्स्ट्रा क्रिस्पिनेस एड गर्छ पनि भन्छन्। हाम्रो मेथीलाई पनि हामी यो चामलमै राखेर यसमा थोरै पानी राखेर यसलाई हामी ग्राइन्ड गर्छौँ। हामीले चामल र दाललाई छुट्टा छुट्टै ग्राइन्ड गरिसकेको छौँ। चामलको पिठो चाहिँ हामीले सेल बनाउने भन्दा अझै मसिनो रहेको छ। यो एकदमै मसिनो छ, तर यसमा हल्का सुजी मिसाएको जस्तो टेक्स्चर छ भने दाललाई चाहिँ हामीले एक्स्ट्रा स्मुथ हुने गरी ग्राइन्ड गरेको छौँ। यो यति धेरै ग्राइन्ड भएको छ कि यो हल्का फ्लफी टाइपको पनि देखिएको छ। अब यो सबै कुरा अट्ने अलिकति ठुलो खालको बल लिएर हामी सबैलाई एकै ठाउँमा राखिदिन्छौँ र यसमा हामी 1 टेबल स्पुन चिनी राखिदिन्छौँ। नुनले चाहिँ फर्मेन्टेसनलाई डिस्टर्ब गर्ने भएको भएर नुन चाहिँ हामी पछि राख्छौँ। रेकमेन्डेसन अनुसार चाहिँ यो डोसाको पिठोलाई हातले नै मजाले फिट्नुपर्ने रहेछ। सायद हातको तातोले यो फर्मेन्टेसनलाई स्टार्ट गर्न हेल्प गर्ने भएर होला। अब हामी यसलाई ढाकेर फर्मेन्टेसन हुन छोडिदिन्छौँ एटलिस्ट 10 देखि 12 घन्टा। अब यो डोसाको अलिकति अड कुरा चाहिँ के हो भने यसलाई ओरिजिनली ब्रेकफास्टमा खाइने रहेछ, तर हाम्रो यहाँको लाइफस्टाइल अनुसार चाहिँ ब्रेकफास्टभन्दा दिउँसोको खाजामा बेटर सुट गर्छ। त्यो हुँदाखेरि हामीले त्यही दिन बिहान पिठो ग्राइन्ड गऱ्यौँ भने दिउँसोसम्म फर्मेन्टेसन टाइम पुग्दैन। अनि अघिल्लो दिन बेलुका हामीले फर्मेन्टेसनमा राखिदियो भने चाहिँ नि फर्मेन्टेसन टाइम एकदमै धेरै हुन्छ। त्यसले गर्दाखेरि गर्मी महिनामा पिठो अमिलो हुन सक्ने चान्स हुन्छ। त्यो भएर हामी यसलाई बेलुका ग्राइन्ड गरिदिन्छौँ, बिहानसम्म रुम टेम्परेचरमा राखिदिन्छौँ भने भोलिपल्ट बिहान यसलाई फ्रिजमा राखिदिन्छौँ। अनि जति बेला हामीले बनाउनु रेडी गर्ने हो त्यति बेला हामी फ्रिजबाट बाहिर राखिदिन्छौँ 1 घन्टा। हाम्रो पिठो 12 देखि 13 घन्टा फर्मेन्टेसन भइसकेको छ। यसमा हल्का ग्यास भरिएको जस्तो भएर यो फ्लफी टाइपको भएको छ, हाम्रो प्यानकेकको ब्याटर जस्तो। अब यसमा हामी नुन राखिदिन्छौँ 1 टेबल स्पुन र यसलाई हामीले कुक गर्नु अगाडि चाहिँ थोरै पानी राखेर यसको कन्सिस्टेन्सी पनि एडजस्ट गर्छौँ। कोकोनट चटनी चाहिँ काँचो नरिवलबाट बनाइन्छ। यसलाई हामी सानो सानो पिसेस बनाएर ग्राइन्डरमा राखिदिन्छौँ। त्यसपछि ग्रिन चिली, पिरो कति खानुहुन्छ त्यो अनुसार हामी 1 पिस युज गर्दैछौँ। टेस्टको लागि थोरै नुन, अलिकति ब्ल्याक पेपर। अब यसमा थोरै पानी राखेर यसलाई हामी ग्राइन्ड गरिदिन्छौँ। कोकोनटको चटनीले झान्नको लागि एउटा प्यान र यसमा थोरै तेल लिन्छौँ। तेल तातेपछि यसमा रायोको गेडा। ओरिजिनल रेसिपी अनुसार चाहिँ नरिवलको चटनीमा पनि र आलुमा पनि मासको दाल र चनाको दाल राख्नुपर्ने रहेछ, त्यो चाहिँ हामीले राखेनौँ। अप्सनली सुकेको खुर्सानी फुराएर यसमा हामी करी लिभ्स राखिदिन्छौँ र यसलाई हाम्रो चटनीमा झानिदिने। हाम्रो मिठो कोकोनट चटनी is ready. अब हामी आलु अथवा यसको मसला प्रिपेयर गर्छौँ। सुरुमा मैले लिएको छु मिडियम साइजको एउटा प्याज र यसलाई एकदमै थिनली स्लाइस गर्ने। हामी अघिकै प्यानमा तेल राखिदिन्छौँ प्याज फ्राई गर्न पुग्ने। मस्टर्ड सिड, ग्रिन चिली चाहिँ पिरो खानुहुन्छ भने अझै धेरै पनि राख्न सक्नुहुन्छ। त्यसपछि करी लिभ्स, 1 पिन्च अफ हिङ। अब हामीले स्लाइस गरेर राखेको सबै प्याज हामी यसमा राखिदिन्छौँ र यसलाई मजाले फ्राई गर्छौँ। प्याज लाइट ब्राउन भइसकेपछि हामी राखिदिन्छौँ बोइल्ड पोटेटो। यसलाई हामी म्यास गरेर नै राख्छौँ अथवा यहाँहरूले पोटेटो म्यासर युज गर्न सक्नुहुन्छ। धेरै कुरा प्रिपेयर गर्नुपर्ने भएको भएर भिडियो लामो नहोस् भनेर यो आलु चाहिँ हामीले पहिले बोइल गरेर लिएको छौँ। सबै आलु राखिसकेपछि यसलाई हामी मजाले मिक्स गर्छौँ र त्यसपछि हामी राखिदिन्छौँ नुन फर टेस्ट, थोरै बेसार र यसलाई मजाले मिक्स गर्ने। हाम्रो आलु चाहिँ अलरेडी पाकिसकेको भएर यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। हाई हिटमा हामी एकैछिन फ्राई गरिसकेपछि यो रेडी हुन्छ र लास्टमा थोरै धनियाँ अथवा स्प्रिङ अनियनले हामी यसलाई गार्निस गर्छौँ र हाम्रो आलु पनि रेडी। हाम्रो सबै कुरा रेडी भइसकेको छ। अब हामी डोसा बनाउन सुरु गर्छौँ। डोसाको लागि प्रिफर्ड कुकवेयर भनेको चाहिँ कास्ट आइरन तावा हो, तर हामी चाहिँ रेगुलर तावा युज गर्दैछौँ। हामीले प्रायः भिडियोहरूमा देख्दाखेरि चाहिँ नर्मल स्टेनलेस स्टिलमा पनि बनाएको देखिन्छ, त्यो भएर खास फरक नपर्ला। तावा मिडियम तातो भएपछि यसमा हामी थोरै तेल राखेर यसलाई वाइप गर्छौँ। यहाँले डोसाको अरू भिडियो पनि हेर्नुभएको होला, प्रायः प्याज दल्यो भने चाहिँ नि यो राम्रो हुन्छ, टाँसिँदैन भन्ने चलन छ, तर कसै कसैले प्याज खानुहुन्न, त्यो भएर हामी पहिला प्याज नदलिकन ट्राई गर्छौँ र भएन भने हामी प्याज दलेर पनि ट्राई गर्छौँ। डोसा बनाउनु अगाडि यसमा हामी थोरै पानी स्प्ल्यास गर्छौँ र यसलाई वाइप गर्ने र डोसाको ब्याटरलाई राखेर यसलाई हामी सर्कुलर मोसनमा मजाले फिजाउँछौँ। अप्सनल्ली माथिबाट थोरै घिउ। डोसालाई चाहिँ छोप्न वा पल्टाउनु पर्दैन, यसलाई हामीले 2 मिनट एक साइड पकाइसकेपछि यो रेडी हुन्छ। माथिबाट यसरी ब्राउन देखिएपछि यो रेडी भएको थाहा हुन्छ। हाम्रो फर्स्ट डोसा चाहिँ तावामा मजाले टाँसिएर बिग्रिएको छ, तर यसको कलर चाहिँ एकदमै राम्रो आएको छ र यो खेर नै चाहिँ जाँदैन। हामीले तावालाई सफा गरेर त्यही स्टेप फेरि दोहोऱ्याएर फलो गऱ्यौँ। हाम्रो सेकेन्ड डोसा चाहिँ सजिलै ननिस्किए पनि फर्स्टको भन्दा चाहिँ धेरै राम्रो भएको छ। र लास्टमा हामीले तावामा काटेको प्याज दलेर पनि ट्राई गऱ्यौँ। प्याज दलेपछि हामी फेरि अलिकति पानी स्प्ल्यास गरेर यसलाई वाइप गर्छौँ र डोसा बनाउँछौँ। हुन त टेम्परेचर र हामीले युज गरेको भाँडा अनुसार पनि फरक पर्छ, तर प्याज दलेपछि डोसा लगभग अलिकति सजिलो चाहिँ निस्किने रहेछ। यसको कलर पनि एकदमै राम्रो आएको छ। यहाँहरूले ट्राई गर्दाखेरि चाहिँ प्याज दलेर नै ट्राई गर्नु हो भने अझै राम्रो रिजल्ट आउने रहेछ। कास्ट आइरनको भाँडा चाहिँ नेचुरल ननस्टिक भनिन्छ, सायद त्यो भएर त्यसमा अझै सजिलो हुने होला, तर यसमा पनि एकदमै राम्रो रिजल्ट आएको छ। अथवा यहाँहरूले सिम्पली ननस्टिक प्यान पनि युज गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यत्तिकै पनि एकदमै राम्रो रिजल्ट आएको छ, एकदमै खाउँ खाउँ लाग्दो डोसा रेडी भएको छ। यहाँहरूले हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यहाँहरू के को भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.